फलामे पुल तपाईँ दाताहरूको साथ सहयोग र मायाको परिणाम हो दर्शक महानुभाव आज। र यो दुईटा जुन किल्ला गाडिएको छ, यो किल्ला चाहिँ यो हाइटभन्दा कमको सवारी साधनहरू मात्रै जान पाउँछन्।
यो अब धनुषकान राख्नको लागि तलैबाट स्ट्यान्ड चढाउनु हुँदैछ।
ओहो, तलबाट कहाँनिर गर्नुभयो? खुट्टा टेकेकोदेखि मुनिबाट कति पटक पछाडि
अब त्यो त अब गन्ती नै छैन।
बगाएको छ है?
जुत्ता चप्पल कति बगायो बगायो।
बगायो।
हामीले सपना पनि देखेको थिएनौँ यस्तो यस्तो हुन्छ भनेर होइन।
है, यस्तो हुन्छ भनेर,
त्यही हुनाले अब सबैले सहयोग गरिदिनु भयो, त्यसमा सबैलाई धन्यवाद।
यो चाहिँ हामीले यो अलिकति यो बिग्रेका ठाउँ पनि थियो, यसलाई अलिकति फिल्ड बनाएर पछि कोही गरिबले आएर चटपटे बेचेर खाने ठाउँ होस् भन्नुको कारण पनि बनाएको र अलिकति त्यहाँ शिलालेख लेख्ने ठाउँ मिलेछ भने त्यसलाई गर्ने, नभए अलिकति यता काटेर बनाउने।
आफ्नो आवश्यकतालाई थाँती राखेर यहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यो आर्थिक सहयोगको गर्ने व्यक्तिहरू, चिसो खाजा खर्च खाजा दिनेहरू होइन, उहाँहरूको यहाँ चाहिँ शिला लेख्नु पर्ने ठाउँ भएको छैन, बनाउनु पर्ने पुलको छेउमा बनाउँदाखेरि तर भोलि के हो के हो होइन, पुलै लाँदा पनि शिला चाहिँ राखोस्, अलिक शिला चाहिँ राम्रै ठाउँमा राखौँ भन्ने लाग्छ। पुल त फेरि मर्मत गरौँला, शिला त फेरि बनाउनु पर्दा त धेरै खर्च हुन्छ।
यसरी सफलता प्राप्त भइरहँदाखेरिको कुरा। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पुनः स्वागत गर्छु भन्न चाहन्छु। किन यो अर्थमा मेरो पछाडिको ब्याकग्राउन्ड आज फलामे पुल जुनतिर दुईतिर चाहिँ अघि खनिरहेको अवस्थामा तपाईँलाई देखाएको थिएँ, अहिले त्यहाँको अवस्था के छ भन्ने बारेमा जानकारी दिन र विशेष गरेर आज निवर्तमान वडा अध्यक्षज्यू हाम्रो कान्छामान स्थानीयवासीसँग कुराकानी गर्नेछु, मसँग रहनुहोला। ल हेर्नुहोस् दर्शक महानुभाव, अब पनि चाहिँ के भन्ने यो है, एउटा सरकारले बनाउन नसकेको, राज्यले बनाउन नसकेको, जनता मिल्यो भने त हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण यो पुलमा देखिन्छ। यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँछु र पुल अब चट्टसँग यस्तो अवस्थामा पुग्यो। तपाईँहरूले देखिरहनु भएको छ अहिले यो पुलमा अब प्रवेश गराउँदैछु तपाईँहरूलाई। हेर्नुहोस् है, यो पुल यहाँनिर चाहिँ खाल्डा खनेर ढलाइ भइसकेको छ यहाँ नै, किनभने यहाँनिर यो पुल हल्लिन्छ भनेर एक प्रकारले यो ढलाइ गरेर पुरिसकिएको छ। चट्टसँग यस्तो भएको छ, अत्यन्तै गजबको। अब यहाँ हामी यता चढ्दैछौँ यसरी, अघि कटी नसक्ने खालको अवस्था थियो भने अहिले हेर्नुहोस् त, वाउ, यो हो नि त दर्शक महानुभाव फलामे पुल तपाईँ दाताहरूको साथ सहयोग र मायाको परिणाम हो दर्शक महानुभाव आज। र यो दुईटा जुन किल्ला गाडिएको छ, यो किल्ला चाहिँ यो हाइटभन्दा कमको सवारी साधनहरू मात्रै जान पाउँछन्, मारुति भ्यान, टेम्पो र मोटरसाइकल, बाइक अरू जाँदैन है। र यसको लागि यो नापो राखिएको छ। र अब अगाडि बढेँ म पुलमा। हेर्नुहोस् त ल, कति गजब लागिरहेछ मलाई आज। छिनछिनमा आउँछु, छिनछिनमा डिफ्रेन्ट डिफ्रेन्ट खालको त्यो हेर्नुहोस् त, साँच्चै खुसी लाग्छ, खुसीले मन गदगद हुन्छ होइन। र यता पारिपट्टि जाँदैछु म। कान्छामान राई आज यहाँ जेसिबी चलिरहेको छ। यो जेसिबी नगरले सहयोग गरेको भए नगरको विकास हुनेथ्यो, तर नगरले कहिले सहयोग गरेन, नगरसँग आशै पनि मारियो र म आफै पनि यहाँ इन्भल्भमेन्ट भइरहेको हुँदा मैले यसो भन्नै पर्छ होइन। र यसो भन्दै म अगाडि बढिरहेको छु। हाम्रो यतिखेर यहाँ प्रेम सर हुनुहुन्छ। प्रेम सर नमस्कार।
नमस्ते हजुर, नमस्ते।
अनि के गर्दै हुन्छ फेरि यहाँ?
यो अब धनुषकान राख्नको लागि तलैबाट स्ट्यान्ड चढाउनु हुँदैछ।
ओहो, तलबाट कहाँनिर गर्नुभयो?
हजुर, तलैबाट
खुट्टा टेकेकोदेखि मुनिबाट
70 लेभलदेखि चाहिँ माथि।
कति माथि हुन्छ यो?
बेस चाहिँ यही हो।
हजुर,
योभन्दा माथि तपाईँको यो प्लेटभन्दा माथि 8 फिट।
ए योभन्दा माथि है।
हजुर, त्योभन्दा माथि 4 फिट भनौँ न अब।
ल हाम्रो प्रेम सर यसरी झुन्डिँदै हुनुहुन्छ र यता लान्छु अब तपाईँहरूलाई। हेर्दा हेर्दै फलामे पुल एकपछि अर्को परिवर्तन देखिँदै गइरहेको छ, चट्टसँग यति राम्रो बन्दै गइरहेको छ। र यो धनुकाँड राख्नका लागि आइपुगेको हो यो है। ल यहाँ हेर्नुहोस् है, यहाँनिर यसरी ढलाइ भयो, पल्लोपट्टि पनि यसरी नै ढलाइ भएर पुरियो यो तरिकाले, किनभने माथिबाट गाडी आउँदाखेरि घन्द्रङ्ग गरेर अथवा त्यो खालको अवस्था आउन सक्छ भनेर यसो गरिएको दर्शक महानुभाव है। ल।
यो दृश्य तपाईँले देखिरहनु भएको छ। ग्याबिनमाथि पनि सिमेन्टेड गाह्रो यसरी लगाइएको छ। ल यस्तो राम्रो बन्दै गइरहेको छ, के गजबको बन्यो। यहाँलाई मैले जानकारी दिनैपर्छ है। हेर्दा हेर्दै फलामे पुल यस्तो बन्यो। हाम्रो स्थानीय बहिनी हुनुहुन्छ यहाँ, ब्याग पनि बोकेर, ब्याग राख्ने रे, ल राख्नु राख्नु ल।
न म ब्याग।
ओहो ल, यतातिर बाटो को लागि अथवा यो टर्निङ गर्ने ठाउँ खन्नका लागि यसरी खनिँदैछ। बहिनीको नाम चाहिँ
मेरो नाम मनसा याम्फू राई।
याम्फू।
हजुर।
यता पनि याम्फू छन् है।
छौँ। हजुर।
कति क्लासमा पढ्नुहुन्छ?
11।
11। अनि सुरुमा कुन स्कुल पढ्नुभयो यहाँ?
सुरुमा दन्ताकाली।
नन्तकाली। यो खोलाले कति पटक पछार्यो?
हामी त अब पुलबाट घुम्थ्यौँ, अब अहिलेको बच्चाहरूलाई चाहिँ अब सकिँदैन।
तर पनि त्यो पुल नहुँदाखेरि पनि त होला नि, अथवा पुलै हुँदाखेरि पनि त कहिलेकाहीँ त छिटो जाउँ भन्ने हुन्छ नि त।
तर पनि पुल नहुँदाखेरि हजुर, अब त्यो त अब गन्ती नै छैन।
कति पटक पछार्यो? बगाएको छ है,
जुत्ता चप्पल कति बगायो बगायो।
बगायो है, कस्तो पीडा होइन।
हजुर। हजुर।
अनि अहिले अब तपाईँ 11 क्लास पढ्नुहुन्छ, कुन कलेजमा पढ्नुहुन्छ?
निकेतन।
निकेतनमा। यसपटक चाहिँ लुगा नभिजी पुगिने रहेछ छाता ओढेर होइन?
हजुर।
तर यताबाट जानुपर्ने अवस्था होला नि त फेरि।
हजुर, यताबाट भन्दा त यो तलबाट गयो छिटो हुन्छ।
हजुर।
अब गाडी हुनेलाई त यतैबाट जाँदा पनि भयो, अब गाडी नहुने
कति खुसी हुनुहुन्छ तपाईँको गाउँमा पुल बन्यो?
अब यी खुसीको त सीमै छैन।
तपाईँ ज्वानेटार हो कि खाकर डाँडा?
माथि खाकर डाँडा।
निकै माथि।
हजुर।
खुसीको घर चाहिँ कता?
खुसीको घर उहीँ माथि हो, उसको घरदेखि अझ माथि मेरो।
त्यो माथि डाँडामै हो।
हजुर।
भनेपछि तपाईँहरूसँगै हिँड्ने साथीहरू कति बगे?
मसँग हिँड्नेहरू त अब हामी त अब कति साथी छैन मेरो त, केटाहरू चाहिँ छ, अब केटी चाहिँ छैन, थियो तर अब अहिले छैन।
बगाउँछ नि है, जुत्ता चप्पल बगाइदिन्छ, भेटिँदैन।
हजुर, बगाउँछ। हजुर। अब पकार्नुलाई कुट्नु त कुट्थ्यो, अब कुनै भेट्थ्यो कुनै भेट्दैन थियो।
तर आज पुल बन्दा चाहिँ खुसी हुनुहुन्छ।
हजुर।
कसलाई thank you भन्नुहुन्छ
हर्क साम्पाङ थियो।
है?
हजुर।
टी सर्ट लाएर हो?
होइन,
ल thank you
नचिन्नु भएको चाहिँ होला।
दाजु, नमस्कार।
नमस्कार। हजुर हजुर,
बिहानदेखि श्रमदान, दोस्रै र फुस्रै।
के गर्ने, आफ्नै ठाउँमा गर्नु पर्यो होइन, अरू ठाउँमा त गरिन्छ नि, आफ्नो ठाउँमा त गर्नु परेको होइन है।
हजुर, यहाँको शुभ नाम भनिदिनु दाइ।
मेरो प्रेम राई हो।
प्रेम राई।
हजुर
अर्को प्रेम राई ग्रिल जोड्दै, अर्को प्रेम राई ढुङ्गा बोक्दै।
हजुर हजुर हजुर
दाजु, महिना दिनमा त चिटिक्कको पुल पो बन्यो त हौ दाजु
हजुर बन्यो। हजुर, सबैजना देश विदेशमा रहनुहुने सबै दाताहरूलाई सबैले होइन अब सहयोग गरिदिनु भयो। सहयोग गरिदिनु भयो। हामीले सपनामा पनि देखेको थिएनौँ यस्तो होइन, यस्तो हुन्छ भनेर होइन।
है, यस्तो हुन्छ भनेर।
त्यही हुनाले अब सबैले सहयोग गरिदिनु भयो, त्यसमा सबैलाई धन्यवाद, आभारी छौँ हामी होइन।
हजुर
यस्तो हुन्छ भनेर हामीले सोचेको पनि थिएनौँ, किनभने यत्रो सरकारको ढोका ढकढकाउँदा नआएको होइन, यस्तो पहिला पनि देखिराख्नु भएको थियो त्यो पुल होइन। र अहिले यत्रो लगभग आज 45 दिन जति भयो होला अन्दाजी, 45-46 दिन भयो होला।
हजुर हजुर,
यतिमा अब यो यत्रो भयो भने चाहिँ काम भएकै हो। सबैले होइन, सबैजनाले सहयोग गर्नुभयो।
कति काम भएर है आम्मा।
यहाँ सहयोग गर्ने दाता हामी चिन्दैनौँ पनि, हामीले हामी चिन्दैनौँ होइन, र पनि हाम्रो गाउँमा यति सहयोग गरिदिनु भयो, हामी धेरै आभारी छौँ कि यसमा।
हजुर है, यति टाढाटाढाको मान्छेहरू, तर हाम्रै धरान नगरपालिकाले गरेन हौ
हजुर, यति टाढाका मान्छेले सबैले हजुर, हाम्रै नगरपालिकाले गरेन, हाम्रै सरकारले गरेन, त अब अहिले सबै दाताहरूले गरिदिनु भयो। यत्रो मनकारी दाताहरूले, हामीले उहाँहरूलाई देखेको पनि देख्नु त पराइराख्नु, चिन्दैनौँ पनि, टेकिराख्नु हामी चिन्दैनौँ, र पनि हाम्रो गाउँमा यत्रो सहयोग गरिदिनु भयो, त्यसमा धेरै आभारी छौँ हामी।
है।
हजुर,
दाजु प्रेम दाई, विगतका बर्खाहरूमा तपाईँहरू यो खोला कसरी तर्नुहुन्थ्यो दाइ? पीडा
हामी भनेको चाहिँ अब यहाँबाट पारी जाँदाखेरि अब हामी कम्तीमा पनि 10 ठाउँ खोला तर्छौँ यो।
10 ठाउँ।
हजुर, किनभने यहाँ एकै ठाउँ सकिँदैन, जहाँ जहाँ फिन्जिएछ त्यहाँ गयो, फेरि तल ठोकिहालेको हुन्छ, फेरि वारी आयो फेरि पारी गयो, वारी आयो पारी गयो।
हजुर, बिजोग
हजुर, एकै ठाउँबाट हामी यहाँबाट फुत्तै त्यहाँ तर्यौँ भने त त्यो ठ्याक्कै त्यो कुइनेटोले त रोक्यो, फेरि त्यहाँबाट यसो तर्नु पऱ्यो, फेरि उता तर्नु, त्यस्तरी।
भने साह्रै पीडा।
हजुर,
कतिपटक बगायो दाजु तपाईँलाई चाहिँ?
मलाई चाहिँ अब म चाहिँ अब प्रायः जसो भारी थिएन मेरो होइन, अब जिनिस अब सब्जीहरू बोक्ने चलन हुँदैन, त्यही हुनाले मलाई चाहिँ अब दुईचोटि चाहिँ मलाई बगायो।
हजुर है, कहाँनिर दाइ?
यहाँ तल, यहाँनिर यहीँनिर लडाउँछ नि यहाँ त।
ए पक्काकै लडाएन दाइ? अनि लगो पनि?
मेन कुरो यहाँ के हुन्छ भने बाढी झरेपछि ढुङ्गा झर्छ,
ए खुट्टामा हान्छ नि त।
त्यसले गर्दाखेरि खुट्टामा हान्छन् र चोट पर्छन् धेरै जसो। यहाँ यो खोलाले धेरै तल काठेपुलको एकजनालाई पनि हामीले यहाँ काम गर्दा गर्दै काम गरेको दिनभरि जाँदाखेरि ढुङ्गाले हानिदिएर कति 1,70,000 रुपियाँ समथिङ उसको खर्च भयो त्यहाँ।
ओहो, भनेपछि ढुङ्गा आउँछ, खुट्टामा ठोकिन्छ, खत्रकै बनाइहाल्छ।
त्यो काठे पुलमै ठ्याक्क। त्यही अब त्यही खुट्टामा ढुङ्गाले ठोक्ने कारणले मान्छे यहाँ धेरै चाहिँ घाइते हुने हो क्या, कारण चाहिँ त्यो हो क्या।
आज त्यो पीडा बिर्सिँदै हुनुहुन्छ है दाजु।
हजुर, अब हामी त्यो पीडालाई चाहिँ अब लगभग लगभग बिर्स्यौँ। अब किनभने अब यो
अब यहाँ के बन्दैछ दाइ, यो यत्रो ठुलो खन्दै हुनुहुन्छ?
अब यहाँनिर चाहिँ अब एउटा चौतारी बनाउने कुरो गर्दै हुन्छ हाम्रो दाता सरले होइन। अब कस्तो तरिकाको बनाउने हो होइन, यहाँनिर एउटा सट्टै 15-20 जना अटाउने यसो चौतारी बनाउने कुरो गर्दै हुनुहुन्छ।
ए
भोलि अब यति खार दिइराखेको, भोलि अब उहाँले होइन यता बनाउँछु भन्नुहुन्छ भने अब यता यो जग्गा दिने कुरो भइरहेछ। अब यो जग्गा दियो भने यता बनाउने, कता अब साकेला थान पनि अब निर्माण गर्ने भन्ने कुरो चाहिँ गर्दै हुनुहुन्छ।
ए
अब त्यो बजेट छुट्टै सङ्कलन हुँदैछ अरे भन्छन् होइन। अब उहाँले अघि पनि आएर भन्दै हुनुहुन्छ म गर्छु। अब यहाँ काम अब पुलको चाहिँ करिबन करिबन अब सकियो, आजदेखि सकियो।
अब आज त पुलबाटै गाडी हिँड्नु बेर छैन।
अब यो सकियो। अब यहाँ चाहिँ त्यो धनुष काँड अनि सिलाम छाकमा राख्ने अरे हाम्रो दाता सरले है, दाता मामा आउनुभएको छ, त्यसको काम सुरु।
ए साह्रै खुसी हुनुहुन्छ है दाजु।
हामी खुसी छौँ हजुर एकदम। अब चाहिँ हजुर हस्।
हस् दाजु, धन्यवाद। दिदी श्रमदानमा व्यस्त हुनुहुन्थ्यो होइन? दिदी नमस्कार, यहाँको नाम भन्नु दिदी।
मेरो रिता राई।
हजुर,
मेरो रिता राई।
रिता राई। दिदी कति दिन श्रमदान गर्नुभयो? आज पनि श्रमदान गरेर भर्खर थाकेर बस्नु भएको छ?
नानीहरूलाई फर्केको।
पर्खेको सम्झना?
सम्झना, उनको बहिनी।
ए कति गाह्रो है यो पुल नहुँदा यो ठाउँमा।
हो, गाह्रो नि।
कतिपटक बगायो तपाईँलाई
मलाई त कति बगायो बगायो नि नानीहरूलाई।
है?
सबै मासुहरू सबै बगाइदिएर।
मासु किनेर ल्याएको है?
सबै बगाइदिएर सबै।
त्यस्तोसम्म बनायो नि त।
सबै नि।
यहाँ पुल बन्छ भन्ने सोच्नु भएको थियो?
अह, सोचेकै थिइनँ।
कहिले सोच्नु भएको थिएन।
अह।
आज पुल बन्यो, कति खुसी हुन्छ दिदी?
खुसी छु नि।
साँच्चै कि होइन होला?
साँच्चीकै। हो।
हो,
खुसी छु नि।
बर्खामा त खोला तर्नु परेन नि त होइन, पानीबाट।
हो, अबै खोला बढ्दा त यताबाट घुमेर जाने थियौँ।
त्यो पनि यो राते खोला बाढी आउँदो रहेछ
आउँछ नि, कति आउँछ नि, ठुलो आउँछ नि।
है। ल हस् दिदी, धन्यवाद।
हुन्छ।
यतिखेर हाम्रो कान्छामान दाई हुनुहुन्छ, यो फलामे पुल निर्माण समिति अध्यक्षज्यू हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते।
हत्तेरिका, झन् हेर्छु झन् हँसिलो र खुसिलो देख्छु दुईजनालाई, के पो दाइ आजभोलि झन् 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 के यो मुस्कान दिइरहने औषधि के पाउनुभयो भने?
यो होइन, यो घामले कालो भएको छु डढेर।
हजुर
धन सरलाई हेर्छु, धन सरको पनि कालो न कालो अनुहार देख्छु, मेरो त त्यसै पनि पहिलेदेखि कालो, अझै कालो भएको देख्दा हाँस उठ्छ।
हजुर
अब त्यसमाथि पनि काम पनि सकिया छ है।
हजुर
दाताहरूले यत्रो कष्ट गरिदिनु भएको छ, हामीलाई सम्झिदिनु भएको छ, नचिन्दाखेरि पनि हामीलाई फलामे पुल भनेर सम्झेर सहयोग गरिदिनु भएको छ। उहाँहरूकै सहयोगले बनेको पुल देख्दाखेरि आफूलाई पनि घरिघरि त अचम्म लाग्छ, कस्तो सोचेको थियौँ कस्तो भएछ जस्तो लाग्छ।
है। भनेपछि दाइ अब लगभग लगभग काम सकिँदैछ र यो ठ्याक्कै यो के बन्दैछ त यहाँनिर चाहिँ?
यो चाहिँ हामीले यो अलिकति यो बिग्रेका ठाउँ पनि थियो, यसलाई अलिकति फिल्ड बनाएर पछि कोही गरिबले आएर चटपटे बेचेर खाने ठाउँ होस् भन्नुको कारण पनि बनाएको र अलिकति त्यहाँ शिलालेख लेख्ने ठाउँ मिलेछ भने त्यसलाई गर्ने, नभए अलिकति यता काटेर बनाउने भन्ने खालको कुरो गर्नुभएको छ धन सरले।
हजुर
अनि मैले चाहिँ उता बनाउनु पर्छ भनेको धन सरले भन्नुभयो होइन खोलाबारी आएर लग्यो भने त सर्वस्व हुन्छ भन्नुहुन्छ कि, अनि त्यो भएर अलिकति पर राखौँ।
हो हो हो
धन सरले चाहिँ के भन्नुहुन्छ भने पुलै बगाएर लग्यो भने पनि केही छैन, तर दिने दाताको शिला चाहिँ नबगाओस् के भन्नुहुन्छ क्या।
है।
अनि त्यो भएर
त्यसको लागि अहिले एउटा सानो ग्राउन्ड होइन, यसमा चाहिँ शिलालेख राख्ने गरी हुँदैछ।
हजुर त्यो ग्राउन्ड बनाएको। हजुर, शिलालेख विशेष गरेर त्यस्तो ठाउँमा पल्लो पारी पनि देख्नुभयो होला तपाईँले, हामीले ठुलो फिल्ड बनाएका छौँ।
हजुर,
धन सरले फुटबल ग्राउन्ड बनाएको हो पनि भन्नुभयो, मैले हाँसेर हो हजुर भने।
त्यहाँ चाहिँ के हुन्छ दाइ?
त्यहाँ पनि एकजना गरिबले डोको बिसाएर गरिखाने ठाउँ हुन्छ नि, चटपटे बिक्छ, पानीपुरी बिक्छ, चाउचाउहरू बिक्छ, चिसो पानी बिक्छ। भलै यो घर जग्गाको धनीले उहाँहरूलाई बस्नु दिएन भने पनि त्यो त पुलको एरिया हो नि त, बिचरा एउटा गरिबले गरी खायो भने त त्यसले त जिन्दगीभरि धनबहादुर र कान्छा राईको नाम लिन्छ नि होइन। र
सुवर्ण नेम्बाङ दाइले त धनकान्छा पुल पो भन्न थाल्नुभयो त।
हो सुवर्ण मामाले यो चाहिँ धनकान्छा पुल भनेको चाहिँ मैले सुरुमा त कुरा नबुझेको, धनबहादुर राई र कान्छा राई पुल भन्नुभएको रहेछ सर्टमा, अनि भरे नेटवर्क लागेर मलाई हाँस पनि उठ्यो। त्यस्तो खास केही होइन, हामीले त खालि श्रम मात्रै गरेको। यहाँ त म त भन्छु दाताले दिएको हुनाले दाताको नामदेखि आएको नाम चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि उहाँहरूले संसारदेखि हामीलाई हेरेर, त्यो पनि फेसबुकमा हेरेको भरमा र मिडियाका साथीहरूले एउटा भिडियो बनाएर हालेको भरमा उहाँहरूले विश्वास गर्नुभएको। धनबहादुर र कान्छा राईले यो पैसा सबै खाएर भागेको भए पनि उहाँहरूले लेक्कीले भन्नु त सक्दैन थियो नि त, होइन? त्यो भएको हुनाले मलाई चाहिँ भित्र मनले धन कान्छा भन्दा पनि यो चाहिँ श्रममा बनेको पुल र दाताहरूले दिएको पुल भएको हुनाले दाताहरूको नाम चाहिँ भेट्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि दार्चुला टु
दार्चुला
धरानको दार्चुला, त्यसो भन्दा बरु सुहाउँछ। दार्चुलाको धेरै पुलहरू पैसा आएको छ होइन?
हजुर, धेरै धेरै धेरै।
यस्तो साथ सहयोग हुन्छ भन्ने अपेक्षा अथवा तपाईँलाई विश्वास लागेको थियो सुरुमा?
थिएन।
थिएन।
मलाई त्यो 100मा 1% पनि थिएन। एउटा के चाहिँ हामीले सोचेका थियौँ भने हामीले जग्गा पक्कै पनि यो पुल सक्दाखेरि बेच्नुपर्छ, बेचेरै भए पनि गर्नुपर्छ भनेर एउटा हिम्मत चाहिँ कसेका थियौँ। तर जुन दिनदेखि सुरुमा 55,000 समथिङ आएको थियो होला, युकेदेखि होला, धन सरको नाममा, त्यहाँदेखि हाम्रो थर्ड फोरमा हाम्रो दत्त मामाले 100 बोरा सिमेन्ट दिनुभएको थियो। त्यहाँदेखि हामीले पछाडि फर्किनु परेन। अन्तिममा हामीलाई पैसा धेर हुने भएर 30 गतेदेखि चाहिँ पैसा नै रोक्नु हामीले चाहिँ बाध्य भयौँ। र दाताज्यूहरूले टेम्पो चढेर सेउती खोलामा आएर हामीलाई केसम्म मलाई भन्नुभयो भने, के गर्नुभएको हामीलाई जानकारी नदिई तपाईँहरूले बन्द गर्नुभयो, हामी त दिनु आएको, यो पैसा अब कसलाई दिने भन्नुभयो। अनि मैले कुनै प्रोजेक्ट त्यस्तो आयो भने हामीले गर्नु पर्दैन, अरूहरूले गर्यो भने पनि हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूलाई कन्भिन्स गराएर पनि पठाएको छु। त्यस्तोसम्म हुँदो रहेछ र मनका धनी दयालु मन भएका नेपालीहरू धेरै रहेछ भन्ने कुरो चाहिँ यो पुलले छर्लङ्गै बनायो। त्योभन्दा अगाडि मलाई यस्तो हुन्छ जस्तो मलाई लागेको थिएन।
उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरू त मेरो जिउँदो भगवान्, म त्योभन्दा अरू भन्नु सक्दिनँ।
हस्, thank you. दर्शक महानुभाव, यतिखेर यहाँ जेसिबीले धमाधम खनिरहेको छ। यी यस्ता कुराहरूमा त मैले अघि नै भने, कान्छा दाइले जुन कुरा गर्नुभयो, दाताहरू जिउँदो भगवान् हुन् भनेर भन्नुभएको छ भने यो मलाई पनि लाग्छ कि नगरपालिकाको दुई दुईवटा जेसिबी छ, यसमा चाहिँ यतिको नगरको विकासको काममा दिँदा केही फरक पर्दैन थियो भन्ने मलाई लाग्छ। तर केही छैन, अब सकियो र यतिखेर हाम्रो अध्यक्षज्यू के निर्देशन दिँदै हुन्छ?
यो डिल काट्नु आउने पुरै औ ल ल पुर्नु लगाइहाल्नु।
अध्यक्ष नमस्कार।
नमस्ते।
साह्रै खुसी ह्याप्पी मुडमा अहिले त कान्छा र
अब ठिकै छ, टेन्सन कम भएको छ। अब 100 किलोको भारी बिसाए जस्तो भएको छ।
है। अब यो ठाउँमा चाहिँ के बन्दैछ अलिकति कान्छाले अघि भन्नुभयो, भन्नु त होइन,
अब हामीलाई जसले खाइ नखाई आफ्नो घाँस काटेर आफ्नो आवश्यकतालाई थाँती राखेर यहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ, त्यो आर्थिक सहयोगको गर्ने व्यक्तिहरू, चिसो खाजा खर्च खाजा दिनेहरू होइन, उहाँहरूको यहाँ चाहिँ शिला लेख्नु पर्ने ठाउँ भएको छैन, बनाउनु पर्ने पुलको छेउमा बनाउँदाखेरि। तर भोलि के हो के हो होइन, पुलै लाँदा पनि शिला चाहिँ राखोस्, अलिक शिला चाहिँ राम्रै ठाउँमा राखौँ भन्ने लाग्छ। पुल त फेरि मर्मत गरौँला, शिला त फेरि बनाउनु पर्दा त धेरै खर्च हुन्छ, त्यो हिसाबले अलिकति सेफ्टी ठाउँ गरौँ भनेर लागेको छ। अब करिब करिब यही भित्रतिर बन्छ होला हाम्रो, मलाई लागेको।
यो चाहिँ ठ्याक्कै ढुङ्गे कला पार्कको जस्तो भारी पनि बिसाउने, शिला पनि रहने।
बनाउँ कि भन्ने। हजुर, त्यो चाहिँ त्यहाँ चाहिँ अब सिङ्गल मात्रै राखेको छौँ। अब त्यहाँ शिला चाहिँ डबल राखेर तल बिसाउने ठाउँ राखिदिनुपर्छ कि भन्ने भएको छ।
हजुर।
अलिक मल्टी सिस्टमको, त्यसले चाहिँ ठाउँ अलिक साँघो कम खान्छ।
ए अब लगभग लगभग आजदेखि जेसिबीको काम पनि सकिने होला होइन अध्यक्ष?
जेसिबीको काम अब करिब करिब सिद्धियो भन्दा पनि हुन्छ हजुर।
अब पुलमा चाहिँ धनुकाँड लगायतको अरू राख्नको लागि काम सुरु भइसक्यो।
त्यो काम चाहिँ हाम्रो दत्त मामाले जिम्मा लिनुभएको छ, उहाँको जिम्मेवारी काम सुरु भएको छ। उहाँले त्यो शिला पनि उहाँले राख्ने त्यो होइन, शिला पनि उहाँले राख्नुहुन्छ र उहाँको जिम्मेवारीमा आइरहेको पैसा, आइरहेको पैसाले गर्दा उहाँले नै गर्नुहुन्छ।
हजुर।
अब हाम्रो प्रोजेक्ट चाहिँ अब पुल सक्ने काम र अब पेन्टिङ मात्रै अन्तिम लास्ट रह्यो, पेन्ट गरेपछि सक्यो हाम्रो काम। अनि त्यहाँदेखि शिला राख्ने ठाउँहरू बनाउने मात्रै काम रहन्छ, त्यो पनि धेरै दिन नलाग्ला। अब शिला लेख्न चाहिँ 1-1.5 महिना त लागिहाल्ला, त्यो निकै छ।
जम्मा कतिजनाको छ
800 जनाभन्दा माथि क्रस गर्छ होला।
है?
अनि 800 जनाको त निकै धेरै हुन्छ क्या तपाईँको। त्यसमा फेरि आफ्नो बुवा आमा, आफ्नो चाहिँ बाजे बजू, आफ्नो चाहिँ प्रिय श्रीमान श्रीमती, आफ्नो छोराछोरी जस्ताको पनि नाम।
यसरी सफलता प्राप्त भइरहँदाखेरिको कुरा।
लगभग यो तरिकाले काम भइरहेको छ। अब बाँकी के रह्यो? यहाँ धनुकाँड राख्नु मात्रै बाँकी रह्यो र
त्यही त, त्यो चाहिँ दत्त मामाको धनुकाँड छ, सिलाम सागमा छ, वाबुहरू छ।
हजुर,
त्यो चाहिँ हामीले दत्त मामालाई जिम्मा दिएछौँ, उहाँले गर्नुहुन्छ।
त्यो बाहेक अब लगभग
अब हाम्रो पेन्टिङ र शिला राख्नु मात्रै, पेन्टिङ अब त्यो पनि मेटल प्राइमर भइसकेको छ, इनामेल लाउनु मात्रै बाँकी छ।
फाइनल लाउनु बाँकी छ। हजुर,
इनामेल लाउन बाँकी छ। अब त्यो हिसाबले गर्दा कामहरू सम्पन्न हुँदै गयो।
अब चाहिँ सकियो भन्दा भयो।
हजुर,
हिजो हामी 90% भन्दै थियौँ, अब कति पर्सेन्ट भन्नु?
हामी 95% भनौँ न। अब हामीलाई 4-5 दिनमा त्यो पेन्टिङ सकिँदै सकिँदै गयो नि काम हाम्रो।
अनि त्यहाँदेखि पुलमा आवतजावत सुरु हुन्छ।
हजुर,
अहिले पनि पानी पर्दा आवतजावत सुरु हुन्छ।
होइन, अहिले चाहिँ यो अब यो आज बिहान गरेको ढलाइहरू अलिक सेट लिँदैन, आज र भोलि पर्सिभित्रै गरिहाल्दा चाहिँ सेट पनि लिनुपर्छ नि त त्यो।
ए,
अनि त्यसो हुनाले अब 2-4 दिन चाहिँ रोकिन्छ, त्यस पछाडि 2-4 दिनदेखि त अब पेन्ट पनि सकिन्छ होला, त्यहाँदेखि त सुरु भइहाल्छ।
अनि मात्रै सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ आज?
सम्पूर्णलाई हाम्रो कान्छामानको शब्द सापट लिएर जिउँदो भगवान्, जसले हामीलाई सामाजिक सञ्जालबाट हेरेर होइन देखेर यहाँले आर्थिक सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद छ। त्यसमा सामाजिक सञ्जाल पत्रकार मित्रहरूलाई अत्यन्तै धन्यवाद र त्यसमा श्रमदातालाई पनि धन्यवाद। सम्पूर्णलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुहुने, आर्थिक नैतिक भौतिक शारीरिक रूपमा चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण फलामे पुलको लागि जोडिने सम्पूर्णलाई, क्याम्पेन गर्ने टिमहरूलाई अस्ट्रेलिया, हङकङ र युकेमा क्याम्पेन गरेर पैसा पठाउनु भयो, त्यसको लागि धन्यवाद। त्यो पैसा लिएर आउनेलाई पनि धन्यवाद होइन। हामी सम्पूर्ण समुदायलाई जस्तो खाना पकाइदिनु हुने कमला दिदीलाई पनि धन्यवाद। बर्थडेमा खाना स्पोन्सर गर्नुभयो होइन, आफ्नोमा जेसिबी हुनेले जेसिबी दिनुभएको छ, ट्र्याक्टर हुनेले ट्र्याक्टर दिनुभएको छ, हरेक तर्फबाट सहयोग गर्नुभएको छ। बालुवाकेटी दिनेले बालुवाकेटीमा पनि छुट गरेर गर्नुभएको छ। ती सम्पूर्ण मित्रहरूलाई धन्यवाद छ। र यहाँहरूले आर्थिक सहयोग गरेर अनि एक महिनासम्म श्रम गर्नु सम्पूर्ण श्रमदाताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, यसरी बन्दैछ जनताले बनाएको यो फलामे पुल। जनताले श्रमदान गरेर, जनताले चाहिँ तपाईँको चाहिँ एक एक पैसा जुटाएर बनेको यो पुल यति सुन्दर पुल बन्यो कि जुन पुलको कुरा गरी वर्णन गर्दा साध्य छैन। र यो अर्को बुढा सुब्बाको धनुष अनि अरू राख्दाखेरि यो बेसबाट जुन फलाम उठेर आएको छ, यसले पनि पुललाई फेरि अर्को सपोर्ट गरेको छ भन्दा फरक पर्दैन। यिनै विषय र प्रसङ्ग राख्दै हामीले अन्त सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नजिकबाट निहालेर हेर्ने यो पुल हेर्नुहोस् त, वाउ लाग्ने भन्छ। अहिले रातो पुल बनेको छ, अब यो फाइनल्ली अर्को कलर हुनेछ भन्दै सम्पूर्ण दर्शकलाई यो पुलको बारेमा छिनछिनको अपडेट यहाँहरूमाझ राख्दैछु। यति भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।